मूलत सरकार संसदप्रति जवाफदेहीपूर्ण हुनु कर्तव्य नै हो, किनभने उसलाई त्यहाँ लैजाने माध्यम नै संसद हो। प्रणाली, नीति, कार्यक्रम र जनताले पाउनुपर्ने सेवा प्रवाहका विषय सरकारले संसदका माध्यमबाट लान सक्छ। यसका लागि दलहरूबीच साथ सहयोग लिने भन्दा एक्लै जाने, तानातान र विरोध गर्ने प्रवृत्ति देखिएको छ। संसद र सरकार एकअर्काका परिपूरक मात्र होइन, राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण अङ्ग हुन्। संसदको बहुमतले ल्याएको नीति कार्यान्वयन गर्ने जिम्मेवारी मात्रै होइन, संसदमा छलफलका लागि पर्याप्त र उपलब्धिपूर्ण विषयवस्तुहरूको पूर्व तयारीमा पनि सरकारको कर्तव्य हो। तर त्यसो हुन सकेको छैन। सरकारले माघको तेस्रो साता संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। तर संघीय संसदको यसअघि सम्पन्न वर्षीय अधिवेशन यता प्रतिनिधि सभामा निर्माण व्यवसायसँग सम्बन्धित एउटा मात्र विधेयक दर्ता छ, जसकारण संघीय संसदको आगामी अधिवेशनमा पनि बिजनेसको अभाव हुने देखिएको छ। यसअघिको वर्षीय अधिवेशनमा पनि सरकारले संसदमा बिजनेस नदिएको भन्दै सांसदहरूले नै असन्तुष्टि व्यक्त गरेका थिए। संघीयताको पहिलो 6 वर्षका अधिवेशनहरूमा दलहरूको खिचातानीले सदनको औचित्यमाथि नै प्रश्न उठाएको अवस्थामा यसपटक पनि संसदमा छलफलका लागि बिजनेस अभाव हुने देखिएको छ। राष्ट्रिय सभामा भने हालसम्म कुनै पनि नयाँ विधेयक दर्ता नभएको पनि संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। उनले हाल प्रतिनिधि सभामा विद्युतीय व्यापार विधेयक, राष्ट्रिय मर्यादासँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयक गरेर 3वटा मात्रै विधेयक अगाडि बढ्न सक्ने अवस्थामा रहेको बताए। त्यसैगरी राष्ट्रिय सभामा पनि विधायन सम्बन्धी विधेयक 2080, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक समितिहरूमा विचाराधीन अवस्थामा रहेको र अध्यागमन विधेयक राष्ट्रिय सभामा नै विचाराधीन अवस्थामा रहेको बताए। प्रवक्ता गिरीले प्रतिनिधि सभाका विभिन्न समितिहरूमा 12वटा विषयहरू विधेयकहरू रहेको र यसले आफ्नो प्रतिवेदनहरू छिटो बुझाएको अवस्थामा ती विधेयकहरू पनि कानून बन्ने प्रक्रियामा जाने स्पष्ट पारे।
अहिले राष्ट्रिय सभामा खास गरी समितिमा दुईवटा विधेयक छन् र एउटा विधेयक चाहिँ सभामा विचाराधीन छ। खास गरी विधायन सम्बन्धी विधेयक 2080 अनि शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक यो चाहिँ राष्ट्रिय सभाको समितिमा विचाराधीन छ र चाहिँ अध्यागमन विधेयक चाहिँ राष्ट्रिय सभामा नै विचाराधीन रहेको अवस्था छ। कार्यभार चाहिँ यही नै हो र चाहिँ राष्ट्रिय सभामा अधिवेशन अन्त भइसके पछाडि कुनै नयाँ विधेयकहरू दर्ता भएका छैनन्। प्रतिनिधि सभाको हकमा कुरा गर्नुपर्दा प्रतिनिधि सभाका विभिन्न समितिहरूमा गरेर यति बेला 12वटा विधेयकहरू विचाराधीन छन्।
संघीय संसद सचिवालयका अनुसार संसदमा बिजनेस अभाव हुन नदिनका लागि कम्तीमा 15 दिनको कार्यतालिका बनाएर संघीय संसदको दुवै सदनको बैठक सञ्चालन गर्ने विषयमा पनि सभामुख देवराज घिमिरे आफैले छलफल सुरु गरेको पाइएको छ। सभामुख घिमिरे र कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सो विषयमा छलफल अघि बढाएको पनि बताइएको छ।
प्रतिनिधि सभा नियमावलीले आफ्नो कार्यतालिका बनाएर सभाले आफ्नो बैठक सञ्चालन गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। नियममै उक्त व्यवस्था छ। उक्त व्यवस्थालाई कार्यान्वयन गर्नका लागि समेत र संसदको कामलाई अझ सुव्यवस्थित बनाउनका लागि समेत अब बस्ने अधिवेशनबाट कार्यतालिका अथवा क्यालेन्डर बनाएर सोही अनुरूप कार्य सम्पादन गरौँ भनेर अहिले प्रयासहरू भएका छन्, प्रयासहरू नभएका होइनन्। यसै सन्दर्भमा सम्माननीय सभामुखज्यू र यता माननीय कानुन मन्त्रीज्यूसँग यो विषयमा प्रारम्भिक मस्यौदामाथि छलफल पनि भएको अवस्था हो। सकेसम्म कार्यतालिका बनाएर नै सकिन्छ भने महिनाभरको, अब नसक्दा पनि कमसेकम पाक्षिक रूपमा 15 दिनको कार्यतालिका बनाएर अगाडि बढौँ, कार्यतालिका बमोजिमै सदनका बैठकहरू, सभाका बैठकहरू सञ्चालन गरौँ भनेर अहिले प्रयासरत भएको अवस्था हो।
आगामी फागुनमा राष्ट्रिय सभा सदस्यहरूको कार्यकाल सकिँदैछ। त्यसका लागि माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। तर 2 वर्ष कार्यकाल सकिएकाहरू गएर नयाँ सांसदहरू आउने प्रक्रियामा राष्ट्रिय सभा बिस्तारै कमजोर बन्दै गएको छ। संसदको पहिलो र दोस्रो अधिवेशन समीक्षा गर्ने विषयमा जति गरेर जान सकिने थियो त्यो गर्न नसकिएको स्वयं सांसदहरूको भनाइ छ। संसदका गतिविधि राष्ट्र, प्रणाली, व्यवस्था र जनहितमा बढी प्रभावकारी ढंगबाट लैजानु पर्नेमा त्यसो हुन सकेको छैन। नेपालको संविधान जारी भइसकेपछि दोस्रो चुनावबाट अहिलेको संसद बन्यो।
पहिलो र दोस्रो अधिवेशनमा संसद नयाँ भएकाले संसदीय गतिविधि अघि लैजान नियमावली बनाउनु पर्ने थियो। यसमा सुरुमै संशोधन कि नयाँ बनाउने भन्नेमा लामो वाद विवाद र छलफल भयो। छिटो नियमावली बनाएर कामलाई गति दिनुपर्नेमा सांसद विभाजित भएर छलफल हुँदा नियमावलीको काम समयमा पूरा गर्न चुनौती देखियो। बनेको नियमावली पनि कार्यान्वयन गर्न विभिन्न दृष्टिकोणलाई मिलाएर जान ठुलै रस्साकसी पर्यो। संघीयता कार्यान्वयनसँग जोडिएका विधेयकमाथि गम्भीरताका साथ छलफल गरी टुङ्ग्याउनु पर्नेमा त्यो हुन सकेको छैन। विभिन्न कारणले राम्रा गतिविधि सञ्चालन गर्न तथा आवश्यक कानून बनाएर प्रदेश र पालिकालाई काम गर्ने वातावरण बनाएर जान नसक्दा संघीयताबारे नै प्रश्न उठ्न थालेको छ। यसअघि पनि विधेयकमाथि बहस गर्नुपर्ने समयमा अनेक खाले विषयवस्तु उब्जिएपछि सदन अवरोध हुन पुग्यो। सो क्रममा कहिले दलगत कहिले विभिन्न मुद्दाका हिसाबले लामो समयसम्म सदन अवरोध हुने स्थितिले विधेयक टुङ्ग्याउने विषय पछाडि पर्यो। त्यस्तै संसदमा 13 राजनैतिक दलको प्रतिनिधित्व रहेकोले समितिमा सदस्यको नाम दिन र गठन गर्न समय लाग्यो। समितिले नेतृत्व पाई काम सुरु गरे लगत्तै सदनको दोस्रो अधिवेशन पनि सकियो, तर त्यस बीचमा सरकारले आवश्यकता अनुसार विधेयक सदनमा लगेर पारित गर्न सकेन। यिनै र यस्तै विषयहरूले संसद प्रभावकारी र गतिशील बन्न सकेको छैन। यसतर्फ सरकार सम्बद्ध सबै दलहरूको ध्यान जान आवश्यक छ। एबीसी रिपोर्टर बिमा लुङ्गेली, काठमाडौँ।